हेलो नमस्कार, म छु अहिले इटहरी। हजुरहरूलाई स्वागत छ मेरो पूर्वेली भ्लगमा। आज इटहरीबाट धरानसम्म देखाउने छु हजुरहरूलाई। यो ठुलो सडक कस्तो के बन्दैछ त्यो पनि देखाउने छु। म अहिले इटहरीबाट जाँदैछु। तररा है, यो चाहिँ तररा जङ्गल। तररा जङ्गलसम्म चाहिँ अझै बनेको छैन है। बाटोको अवस्था यस्तो छ, धुलो खानुपर्ने छ मजाले। हेर्नु अगाडि धुलो बुङबुङ उडेको छ है। बाटो बनेसँगै छेउछाउमा जुस पसलहरू पनि धेरै खुलेको रहेछ, व्यवसाय पाएका छन् है धेरैले। उखु पेल्ने, फलफुल धेरै राम्रो हो, नेपालमा गर्नुपर्छ। बाहिर सबै गयो भने नेपाल त एक्लो हुन्छ नि होइन। हेर्नुहोस् हरियाली, यो हो इटहरी उपमहानगरपालिकाको साइड। ए सेउती पुल यही होला सायद सिमाना इटहरी धरानको। र यहाँबाट यता पनि बाटो छ, पानमारा कता कता जाने बाटो है। पुल पनि यहाँ हेर्नुहोस् बन्दैछ, माथिल्लोपट्टि अर्को नयाँ पुल। नयाँ पुल चाहिँ अहिले अल्पत्र छोडिएको रहेछ। ल अब हामी आयौँ धरान। धरान प्रवेश गरिसकेको छौँ है। धरान चाहिँ यस्तो दामी देखिन्छ है। ओहो, माटो बिचमा हुरेर अहिले पानी परेर सिरु कति राम्रो आएको क्या, यति राम्रो सिरु आएको छ हरियो। ल हेर्नुहोस् त, वाउ, बाटो त यस्तो बन्नुपर्छ क्या। देशको सबै ठाउँ विकासको पहिलो खुड्किलो नै बाटो हो भन्छन्। विश्वकर्मा बाबाको मन्दिर है धरान। धरान हेर्नुहोस्, धरान एरियामा आएपछि यहाँ फुलहरू, फुल अलिअलि फुल्दैछ, कहीँ कहीँ अलिअलि फुलेको छैन। यस्तै छ, सबैले आफ्नो आफ्नो ठाउँ बनाउनुपर्छ। कति राम्रो सुन्दर सुन्दर सबैले बनाए, सबैले वाउ गर्ने हो। हामीहरूले फोटो खिचेर हालिदिने हो, अरू अरूले पनि हाल्नुहुन्छ होइन, सबैले चिन्छन् देख्छन्। हामी धरान प्रवेश गर्दैछौँ। धरानको यो तिनकुने।